गुड मर्निङ दर्शक, नमस्ते सम्पूर्णलाई। हाम्रो आज सातौँ दिन युएसएको है, बिहानको 7 बजेको छ। हामी नुहाइधुवाइ गरेर रेडी भएर ब्रेकफास्ट खानको लागि यहाँ आएको छौँ। देवरजी दाई गुड मर्निङ, नमस्ते दाई, कस्तो सुताइ भयो हजुरको?
मर्निङ, नमस्कार भाउजू।
एकदम राम्रो।
ओके ल, हाम्रो ब्रेकफास्ट सुरु भयो। अब यहाँदेखि फ्रुट्स, आज त फ्रुट्स रहेछ। औ ल, के के खानु मन, सिरियल होइन, योगर्टहरू, अनि यहाँ ब्रेड। दिदी गुड मर्निङ। यहाँ है गुड मर्निङ भाइ, गुड मर्निङ। ल आशीर्वाद मेरो भाइलाई। यहाँ अनि टी कफी। मेरो बहिनी गुड मर्निङ। के यो तातो हो कि चिसो हो? तातो पानी। ए ओके। आज हाम्रो 7 दिन होइन कि 8 दिन हो?
7 दिन होला, शुक्रबार।
ल अब जाने बेला नै आयो होइन। दिदी बहिनी रानी रानी परी परी, दिदी बहिनी पिङ पिङ पिङ, जहिले पनि जोडी भइजान्छ दिदी बहिनी है। हाम्रो आजको ब्रेकफास्ट दिदी टन्न खानुहोस् है दिदी। त मेरो बहिनी ल टन्न खानु, यता अर्को परी दिन्छ दिदी म्याचिङ। ल खानु खानु। अब हामी ब्रेकफास्ट सुरु गऱ्यौँ है। हिजो बार्बिक्यू खाइदिनु केही खाएको थिएन, ठिक्क भयो। एकदम हेभी हुन्छ नि त फेरि है। मर्निङ, ब्रेकफास्ट खानु लाग्यो?
मर्निङ दिदी।
अलिक ढिलो तिमीहरू आए, हामी त खाइसक्यो।
हामी हाइट प्यालेस होटेलमा ब्रेकफास्ट लिँदैछौँ दिदी।
अनि यता मेरो बहिनी मर्निङ, ब्रेकफास्ट खाँदै?
हजुर दिदी, गुड मर्निङ दिदी।
ल हामी त खाइसक्यो, हामी जान्छ, खाँदै गर है तिमीहरू है। ल ओके। लास्ट तपाईँहरू चाहिँ नि है, हामी त खाइसक्यो। नि मर्निङ, तिमी हो लास्ट है।
गुड मर्निङ दिदी। म फर्स्ट हो नि दिदी, थप्नु आएको हो क्या दिदी म।
पहिला कुमारीको बडाबडी लास्ट हुन्थ्यो, यो साल चाहिँ नि तिमीहरू।
अहिले कहाँ जानु छ र आज त भनेर बिस्तारै आएको दिदी।
ल ल ल इन्जोय। यही हो हिल्टन प्यालेस, यहाँ वान नाइट बस्यो सोल्टी राजा। ओ मेरो सोल्टी राजा त इन्टरभ्यू दिएला दिन जाला जस्तो देखिएछ क्या, स्मार्ट है।
Thank you Soltini.
ल हामी अब सबै गाडीमा हाम्रो लखेजहरू हाल्दै हुनुहुन्छ।
है।
हाम्रो सबभन्दा हाम्रो भाइ अगाडि, thank you so much भाइ। अनि दिदीबहिनीहरू यहाँ फोनमा कोही कोही हेर्दैछ। देवरजी पनि सो स्मार्ट है।
भाउजूले कति ठुलो नाक बनाइदियो देवारले।
मेरो नन्दजी
Thank you भाउजू, गुड मर्निङ भाउजू।
सँगै सुतेकोलाई के घरिघरि गुड मर्निङ रुम पार्टनर। ल म चाहिँ नि आज पिङ्की परी भएको छु है। आज वेदर चाहिँ अलिक चिसो चिसो रहेछ, नो प्रब्लम, चिसो भयो नि अब स्मार्ट भएर हिँडेपछि चिसोको उसै वास्तै नगर्ने के है, यतिकै हिँड्ने गर्ने। आज चाहिँ हामी फेरि अब कहाँ जान्छौँ थाहा छैन मलाई त। अब हाम्रो टुर गाइडहरूले कता कता लानुहुन्छ, हामी त्यतै त्यतै दौडिने हो है। अब धेरै छैन, अब 2 नाइट छ हामी त्यस युएसएमा, त्यसपछि त हामी ब्याक टु युके हुन्छौँ। ल हजुरहरूले धेरै माया गर्नुभएको छ मेरो च्यानल, मेरो यो भिडियोहरू हेरेर इन्जोय गर्नुहोस् हजुरहरू पनि। Thank you so much, फेरि पनि हेर्दै गर्नुहोस् है त।
तपाईँहरूको बसाइ कस्तो भयो? अमेरिकाको अहिलेसम्म बसेको होटलहरूमध्ये one of the cheapest hotel यो,
One of the best पनि।
फेरि वान अफ the best.
बेस्ट होटल रहेछ।
यसको मतलब पैसाले सबै काम गर्दैन रहेछ भन्ने कुरो मैले यहीँबाट सिकेँ कि हामी अरूमा धेरै तिर कहिले कुनैमा के नहुने कुनैमा के नहुने, तर यहाँ उल्टो साथीभाइ ल्यायो भने नि खुवाउँछु भने मैले सातौँ पटक दोहोऱ्याउँदैछु यो शब्द। त्यस्तो भनेको चाहिँ मैले अहिलेसम्म भेटेको थिइनँ। हामी आज यो ठाउँको नाम चाहिँ बाल्टन न्युयोर्क भन्छ। यो हजुर ठुलो मेजर सिटीहरूको बिचमा पर्छ यो चाहिँ, लेक जर्ज र अल्बनीको बिचमा। र अहिले हामी यहाँबाट बजेका केही पैसाहरू किन युके फिर्ता लाने भन्ने हिसाबले चाहिँ हामी खनाउन जाँदैछौँ एउटा खुत्रुके भण्डारमा। त्यो चाहिँ नि आउटलेट हो।
नबजेकोहरूको चाहिँ के गर्ने होला?
अनि हामी त्यहाँ जान्छौँ।
उल्टो डेबिटमा गएकोहरूको
त्यसपछि भोलिको लागि करिब करिब हामी प्रिपरेसन गर्छौँ। आज खासै मेजर घुम्ने पर्ने ठाउँहरू त्यस्तो छैन। सपिङहरू भोलि चाहिँ घुम्ने मात्र, फेरि भोलि पनि बिचमा पसेर यहाँ पनि सपिङ गर्छु त्यहाँ गर्छु भन्नु भने स्ट्याचु, लिबर्टी स्ट्याचु अरू घुमाइ कम हुन्छ। भोलि चाहिँ हामी
भोलि नो सपिङ, आज मात्रै।
भोलि न आज लास्ट।
आज तपाईँहरूलाई लागेको यताउति गर्नुहोस्। त सपिङ जानुभन्दा अगाडि दुईवटा कुरा, एउटा चाहिँ हाम्रो भाउजूको, कान्छो दाईको भाउजूको, म भाउजूको नाम लिन सक्दिनँ किनभने भाउजू आमा सरा, उहाँको चाहिँ एप्पल यो फोन चाहिँ पेयरिङ भइरहेको छैन, उहाँ दाईले गिफ्ट।
सपिङ गर्न आएको छौँ। सपिङ मल रहेछ। खास त यहाँ एप्पल स्टोरमा मेरो सोल्टी राजाको त्यहाँ के के गर्नु छ अरे, त्यही भएर हामी यहाँ आएको।
मल हेर्न पनि आउन भन्छ यार मान्छे, के टाउको हाम्रो यहाँ काम छ।
हामी तिन दिदी बहिनी यहाँसँगै आएको छौँ है।
बाटै नजिक परेको ठाउँमा।
हेरीम्यान रे मेरो सोल्टीले भन्नुभएको है, मलाई त थाहा छैन। हामी यहाँ चाहिँ नि टोइलेट गर्न रोकिएको, अनि कफी पनि पिउने, टी कफी के के पिउनु मन लाग्छ। एकदम वेदर त एकदम पर्फेक्ट भइरहेको छ है, न गर्मी न जाडो है। आज चाहिँ नि हाम्रो त्यति घुमफिर छैन। आज अझै सपिङ गर्ने भन्दैछ हाम्रो भाइले आउटलेटमा। अब ग्रुप फोटो यसो खिच्न नि पर्यो है। आज हामी जाँदैछौँ, गीत गाडीमा चाहिँ नि दोहोरे गीत चलिराखेको छ होइन बहिनी? ल थप्पडी बजाऊ है सबैले। जालैमा पऱ्यो पऱ्यो माया माकुरी जालैमा।
ए अमेरिकाबाट
अब हाम्रो धेरै दिन बाँकी छैन।
रमेश
जालैमा पर्यो मायामा जालैमा पर्यो मायामा पाला किन होला पर्यो मायामा कोरी जालैमा तल्ल परेन होला फेरि कहिले नहोला होला पर्यो मायामा कोरी जालैमा तल्ल पर्यो मायामा कोरी जालैमा। आउटलेट मा आइपुगेको छौँ। वाट के अरे वालधम भन्ने एउटा सपिङ आउटलेटमा आएको छौँ है।
वालधाम
खै हेरौँ अब के के पाउँछ, के के सबै एक्साइटिङ छ।
Woodbury common outlet,
Woodbury common outlet. ए दाइले, हाम्रो दाइले यहाँ गुगलमा हेरेर मलाई यहाँ इन्फर्मेसन दिनुभएको छ।
common premium outlet
Thank you दाइ। मेरो युट्युब हो दाइ, हजुरले पनि हेर्नुहोस् है।
हो।
तपाईँहरू हाम्रो सुरमा जानु।
अब हेरिहाल्छु नि म।
आउटलेट यस्तो रहेछ सानो सानो होइन। हामीले चाहिँ हामीले खोजेको कोच, माइक्रो कोर्स देखेकै छैन, त्यही भएर हामी चाहिँ नि स्टिल खोज्दैछौँ होइन। कहाँ रहेछ सनग्लास?
खै के काम
होइन प्राडाको, Prada. I need Prada, Prada not face.
oh boy,
यसरी हामी चाहिँ नि खोज्दै हिँडेछौँ है। हामी स्टिल खोज्दैछौँ है। यस्तो छ, एकदमै राम्रो छ, तर के खोज्नलाई धेरै भएर खोज्नलाई एकदमै गाह्रो हो क्या है। कुन कुना हो, कुन कुना हो, यस्तो यता उता है दुईतिरै। अनि त्यहाँबाट अलिक खोज्नलाई झ्याउ भइरहेछ हामीलाई। अनि घाम पनि मजाले लागेछ, अनि अब भोक भोक पनि लागिरहेछ हामीलाई है। यो पोलोको त यहाँ रहेछ, पोलोको एकदमै महँगो हुन्छ, तर हामी आइमे केटा आइमेहरूलाई चाहिँ नि फेरि ब्याग नै मनपर्ने कि ब्याग है, माइक्रो कोच ब्यागहरू नै मनपर्ने, हामी त्यही नै खोज्दैछौँ है। हामीले कोचको दोकान भेट्यौँ है, त्यहाँ पनि कोच, त्यहाँ पनि कोच, त्यहाँ म्यानको रहेछ। यो चाहिँ नि I hope लेडिजको होला है। सबभन्दा यी हाम्रो दाईले, गोपाल दाईले हामी सबैलाई गिफ्ट।
कविता सोल्टिनीलाई
ओहो, thank you so much दाई, thank you है दाई, यसरी गिफ्ट दिनुभएको है।
कता गयो हाम्रो कुमारी? कुमारी
Thank you दाई, यसो दिनुपर्ने थिएन नि दाई।
हाम्रो दिदीलाई
र हाम्रो अमेरिका बस्नु हुने, न्युयोर्कमा व्यवसाय गरेर बस्नुहुने हाम्रो गोर्खा
उहाँ चाहिँ नि न्युयोर्कमै बस्नुहुन्छ, उहाँको रेस्टुरेन्टमा गएर हामी खायौँ। अनि यत्रो दिनसम्म हामीसँगै हिँड्नु भएको थियो दाइ। अनि आज छुट्ने दिन दाइ चाहिँ अब घर जानुहुन्छ अरे, अनि हामीलाई गिफ्ट दिनुभएको छ।
Don't worry भेना, अहिले लन्डन आउनुहुन्छ।
हेर्नुहोस् है कस्तो राम्रो डाँडा है, हरियाली एकदमै। हेर्नुहोस् है यो अमेरिकाको डाँडा एकदमै राम्रो है दिदी। डिनर भनौँ कि लन्च भनौँ, खानालाई यहाँ ठुलो के अरे चाइनिज हो कि जापानिज हो, यो बफेमा आएको छु है। यहाँ भोक पनि लागिरहेको छ, अब हेरौँ के छ। हेर्नुहोस् है हाम्रो यो हामी चाहिँ यहाँ खाना आएको छौँ बफे। कति आइटम होला ल, हजारौँ हजारौँ आइटम छ है यहाँ। ए यता चाहिँ तातो बाफ भइरहेको छ है। सी फुडहरू सबै, ए सी फुडहरू रहेछ यहाँ त। गङ्गेटा, आमामामा यो प्राउन, ए ओहो ए कति ठुलो गङ्गेटा हेर्नु त, ए रामा गङ्गेटा गङ्गेटा। यता भेजिटेबलहरू होइन, यता मकै, हरियो मकै, पोक है, के के। ओहो यहाँ के को फेरि यत्रो यत्रो माछा रहेछ यो चाहिँ नि सबै। ट्रु हो नि त त्यो। Is I'm lying? Is it true? एक छा खाएको छ नि त होइन, त्यो होइन, मैले त्यो ट्रु भनेको हो नि त। ल हामी फाइनली हाम्रो the cross road होटलमा आइपुग्यो होइन। आज हाम्रो खासै घुमघाम थिएन, हाम्रो सपिङ थियो आउटलेटमा। आउटलेटमा सपिङ गऱ्यौँ अनि भर्खरै लन्च भन्ने डिनर भन्ने अहिले खाएर आयौँ जापानिज बफेमा। अहिले 6 बज्न लाग्यो यहाँको बेलुकीको। आज सामानहरू यसरी गाडीबाट निकाल्दैछ सबैजनाले है। भोलि चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ। भोलि चाहिँ नि हामी न्युयोर्कको लिबर्टी त्यो स्ट्याचु अनि त्यहाँको मेन मेन ठाउँहरूमा भोलि हामी बिहानदेखिबाट घुम्छौँ हामी। भोलि वान नाइट हाम्रो लास्ट नाइट, त्यसपछि हामी ब्याक टु युके हुन्छौँ है। एकदमै रमाइलो हुँदैछ भयो हाम्रो युएसएको टुर होइन। वेदर पनि एकदमै राम्रो भइरहेको छ अहिलेसम्म। पहिला आएको 2 दिन चाहिँ एकदमै नराम्रो थियो, अहिले चाहिँ एकदमै राम्रो भएको छ। हेर्नुहोस् त कति रमाइलो हाम्रो ग्रुप है। हेर्न सक्नुहुन्छ यो हाम्रो होटलको लबी। हामी लबीमा ए यस्तो झोलाहरू मिलाउँदैछौँ। यता रहेछ बार है।
हाम्रो चाहिँ रुम नम्बर 364।
कति हो हाम्रो रुम नम्बर? 364। मेरो रुम पार्टनर यो मैया।
हेलो, नमस्ते सबैजनालाई, मेरो भाउजूको साथीहरूलाई।
तिम्रो कति मेरो मैया?
362।
362। यस्तो खाते होटल रहेछ कि ल। लिफ्ट बिग्रेर हामी उताबाट यता होटल यहाँ खोज्दै अब यस्तो सिँढी चढेर जाने रे, यत्रो सामान लिएर नेपाल जस्तै रहेछ यहाँ ल। ए तेरिका
छैन सिँढी खै।
यता छ सोल्टी र फेरि
सुटकेस म आम रेडी।
अब हो त्यो त हो त त्यो भनेको त मैले कन्फर्म गर पहिला। ए हामी चाहिँ यसरी कोरिडोरमा बसेको छौँ। अब रुम दिएको छ चाबी। यहाँ अमेरिका, अरे अमेरिकामा चाहिँ त्यही मन परेन क्या मलाई सबभन्दा, रुममा पिउने पानी नहुने, अनि त्यसपछि चाबी दियो छोडिदियो है। अब सामान ल्याइदिने नै होइन, यता हो रुम भनेर देखाइदिने नै होइन। हाम्रो वहाँ त कस्तो है, सामानहरू ओसार्ने यताउति गर्छ, रुमहरू देखाउँछ नि, यहाँ त त्यस्तो नै। ए हामी चाहिँ यसरी कोरिडोरमा यस्तो लापत्रा भएछ। फाइनली होटलमा आइपुग्यो। यहाँभित्र आउँदा त एकदमै राम्रो रहेछ, तर लिफ्ट बिग्रेर यति दुःख पायो हामीले। नेपालको जसरी सिँढी चढेर तान्दै सुटकेस तान्दै आउनु पर्यो। एसी चलिराखेको रहेछ है। ल हेर्न सक्नुहुन्छ हाम्रो होटलको बेड चाहिँ नि एकदमै राम्रो छ, नो कमेन्ट। तर के अरे लिफ्ट बिग्रेर सिँढी चढ्न पनि दुःख पायो हामीले एकदमै। टोइलेट बाथरुम यहाँ। Thank you so much. हजुरहरूले धेरै माया गर्नुभएको छ, अझै माया गर्नुहोस्।
अब गुड नाइट सबैलाई, bye bye, see you next ब्लगमा, bye bye.